जय मसी सबैजनालाई। सन्चै राम्रै हुनुहुन्छ होला। अहिले मेरो घरमा कामहरू खत्तम भइरहेको छैन, यस्तै छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आशा क्षेत्री बाट हजुरहरूलाई welcome. आज हाम्रो घरमा सिलाइ थियो, म धेरै बिजी थिएँ। यहाँ सिल्नु पर्दछ, मान्छे आएको आइ गरेर धेरै, अनि म बिहानभरि सिल्न बसेँ, अनि दिउँसो तक सिल्न बसिरहेको थिएँ। अनि काम गर्दा बोर लाग्यो। आज पार्क जाने इच्छा थियो, पार्क जान पनि सकिएन। र आज मेरो प्रार्थना पनि दिउँसोको हुन सकेन र अहिले साँझ भइसकेको छ। भर्खर अहिले मेरो भर्खर अहिले टाइम भइरहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तापनि हामीले मान्छे आइरहेको कारणले गर्दाखेरि अहिले मैले प्रार्थना गर्न पाइनँ। हजुरहरूलाई धन्यवाद होस्। जहाँबाट पनि हजुरहरूले हेर्नुहुन्छ, मेरो लागि प्रार्थना गर्नु र म सही टाइममा पनि प्रार्थना गर्न सकौँ र परमेश्वरको महिमा होस्। हालेलुया। त्यसै गरी आज मेरो युट्युब च्यानलमा हजुरलाई धेरै स्वागत छ। आउनुभएकोमा धेरै धन्यवाद। नानीहरूलाई आज अहिले म भोक लागिरहेको छ, केही खाने इच्छा राखिरहेको छु अनि यहाँ बनाउन लागिरहेको छु। के बनाउन लागेको?
चाउचाउ।
चाउचाउ।
हजुर।
सो मेरो छोरीले अहिले चाउचाउ बनाउन लागेकी थिए, भन्छ कि चाउचाउ खाने इच्छा लाग्यो, नास्ता खाँदैछौँ हामीहरू। के राखेको?
नमक, प्याज, टमाटर।
चाउचाउ। यस्तो चाउचाउ पाइन्छ इन्डियामा। यो वाइ वाइ हो, वाइ वाइ होइन, यस्तो हरियो प्याकेटको पाइन्छ यहाँ। भेज हो कि नन भेज हो? भेजवाला रहेछ। अब सो नानीहरूले के गर्छ म कोठामा जान्छु चेक गर्न। ओ के गरेको प्रियङ्का? प्रियङ्का, प्रियङ्का खै? प्रियङ्का, अरे यो त रिसले पो सुतेछ। के भयो? के भयो? यसको कस्तो सुतिरहेछ। सो परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो दोस्री छोरी के गरेको?
बाल बनाइदिएछु।
बाल बनाएको?
अँ।
ए आउँछ
अँ।
आउँछ। अनि यिनीहरूलाई आधी हिन्दी आधी नेपाली बोल्छन्, अँ भन्छ। सो अहिले धेरै काम परिरहेको हुँदाखेरि म धेरै बिजी थिएँ। धन्यवाद भएको होस् परमेश्वरलाई। र अब म चाउचाउ खाएर, नानीले बनाउनु लागेको छ चाउचाउ खाएर अब म कामतिर लागिरहेकी छु। हजुरहरूलाई धन्यवाद भएको होस्। र जहाँबाट पनि हजुरहरूले यस भिडियोलाई हेर्नुहुन्छ र मेरो लागि अरू मेरा नानीहरूको लागि अरू मेरो लागि प्रार्थना गरिदिनु होला। र यस्तै गरी हजुरहरू मेरो युट्युब च्यानलमा जुट्नुहोला र हजुरको लागि पनि म प्रार्थना गर्नेछु र हजुरहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्, हैन? उहाँ परमेश्वर हाम्रो लागि आउनुभएको संसारमा, किन भन्दाखेरि हामी पापी मान्छेलाई बचाउन आउनुभयो। यदि जसले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ। यदि हजुरहरूले येशू मसीहलाई चिन्नुभएको छैन भने वा येशू परमेश्वरलाई हजुरले चिन्नुभएको छैन भने हजुरले चिन्नुहोस्, हैन? चिन्नुहुने परमेश्वरलाई चिन्नुहुने त चिन्नुभएको छ, तर यदि हजुरहरूले चिन्नुभएको छैन भने हजुरले येशू भन्ने को हो र किन येशू भन्छन् भनेर भन्नु चाहनुहुन्छ भने, चिन्न चाहनुहुन्छ भने उहाँ येशू मसीह पिताको एकलौता पुत्र हुनुहुन्छ। येशू मसीह जसले हामीलाई उद्धार और मुक्ति और शान्ति और जीवन दिन आउनुभएको छ। उहाँ पिताको एकलौता पुत्र हुनुहुन्छ येशू मसीह। उहाँको द्वारा हाम्रो पाप क्षमा हुन्छ। चाहे हामी संसारमा जितना पनि पाप किन नहोस्, तर उहाँ येशू मसीहले हाम्रो पापको लागि उहाँ क्रुसबाट चढ्नु भएको हो। उहाँ पिता परमेश्वरले भन्नुभएको छ कि यहाँ मेरा परम प्रिय पुत्र है, इसकी मानो इसकी सुनो। मैले हिन्दीमा भने होइन, यहाँ मेरो पुत्र हो, यो पुत्रको सुन, यो पुत्रको मान, यहाँ मेरो एकदम परम पुत्र हो भनेर उहाँ परमेश्वरले भन्नुहुन्छ। जसले येशू मसीह पर विश्वास गर्दछ र मन फिराउँदछ, पश्चाताप गर्दछ, आफ्नो पापलाई मान्दछ भने उसले जीवन पाउनेछ र ऊ नाश हुने छैन। हालेलुया। उहाँ परमेश्वरलाई धन्यवाद भएको होस्। यदि हजुरहरू मेरो मन बिसाउने ठाउँ कहाँ होला, कहाँ गएर मैले शान्ति पाउँला, कसरी मेरो पाप क्षमा होला भन्न चाहनुहुन्छ भने उहाँ येशूलाई ग्रहण गर्नुहोस्। येशू मसीह तपाईँको लागि र मेरो लागि सारा संसारको मानिसको लागि आउनुभएको होइन। त्यसै गरी उहाँ येशू मसीह धर्म बदल्न होइन, येशू मसीह हाम्रो मन बदल्न आउनुभएको छ। कसरी भन्दाखेरि उहाँले टुटेको मनलाई जोड्नुहुने परमेश्वर र असम्भवको सम्भव गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वरमा आउनुहोस्, विश्वास गर्नुहोस्। उहाँ धर्म बदल्न होइन, हाम्रो मन बदल्न आउनुभएको। हामीलाई पापको किचडबाट, पापको एकदम गन्दगीबाट हामीलाई उहाँले निकालेर हामीलाई नयाँ जीवन दिन आउनुभएको छ, होइन? त्यसै गरी आउनुहोस्, यो समय यो दिन छँदै प्रभुमा आउनुहोस्, उहाँ येशू मसीहलाई भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। यो समय र यो मौकालाई बिल्कुल नगुमाउनुहोस्। र म भन्न चाहन्छु र के भन्दाखेरि जसले पनि अहिले प्रभु येशूलाई मानेको छ, विश्वास गरेको छ, तर ऊ गलत शिक्षामा हिँडेको छ र उसले परमेश्वरको आज्ञालाई तोडेर कुनै न कुनै परमेश्वरलाई रिस उठाउने काम गरेको छ भने होसियार रहनुहोस् विश्वासीहरू। परमेश्वरको आज्ञालाई एकदमै टेढेर गर्ने गर्नुहोस्, किनभने उहाँ परमेश्वर हाम्रो लागि आउनुभएको छ। किनभने हामीले जानेर उहाँसित हामीले बुझेर विश्वास गरेर पनि हामीलाई के भन्दाखेरि परमेश्वरलाई मन नपर्ने काम गरिरहेका छौँ। नसा पानी जो परमेश्वरलाई मन नपर्ने चिजहरू, नसिला चिजहरू गरेका छौँ र गलत काम गर्दै हिँडेका छौँ भने तपाईँलाई मनै नपर्ने, उहाँ परमेश्वरलाई मन नपर्ने कुराहरूबाट तपाईँ अलग रहनुहोस्, होसियार रहनुहोस् भन्न म चाहन्छु। र यस्तै गरी मेरो भिडियोमा हजुर जुटिरहनुहोला। यो समय कम छ, किन भन्दाखेरि अहिले म प्रेयरमा बस्दछु, प्रार्थनामा। हजुरहरूले पनि परमेश्वरको आशिष पाउनुहोस्, परमेश्वरसित तपाईँहरू टाढा नहुनुहोस्, होइन? त्यही भएर हामी त चर्चमा गएको हो, हामी त बाइबल पनि पढेको हो, हामीले त सबै कुराहरू थाहा छ भनेर नबस्नुहोस्। किन भन्दाखेरि जबसम्म हामीले आज्ञाको पालना परमेश्वरसित हामीले आज्ञा पालना भएर डरसित बस्दिनँ भने त्यो हाम्रो आशिष आउँदैन। ऊ के भन्दा हामी बाइबल पनि पढेको, चर्चमा पनि गएको भन्दा एकैछिन गएर आइन्छ, तर आज्ञा पालन गरेन भने के हुन्छ त? शैतानले मौका लिएको हुन्छ र हजुरहरूलाई ऊ परमेश्वरको महिमाको बाटोमा हिँड्न दिँदैन। त्यसले शैतानको काम के हो भन्दा ऊ दुष्ट शैतान भनेको के हो? शैतान ऊ परमेश्वरको शत्रु हो। उहाँ के गर्दछ भन्दा हामी मनुष्यसँग पनि त्यसले रिस गरेको हुन्छ। किन भन्दाखेरि तिमीहरू स्वर्गमा जान्छन् र यिनीहरूको आत्मा बच्छ भनेर उसले के गर्छ भन्दाखेरि मनुष्यलाई प्रयोग गर्दछ। गलत बाटोमा हिँडाल्ने काम र मनुष्यलाई मूर्ति पूजा गराउने काम गरेर जो मनुष्यले आफ्नो धारणामा मनमा जो गलत सोच छ ऊ दुष्टले उसलाई चलाइरहेको हुन्छ। त्यस्तै गरेर हजुरहरू गलत बाटोमा नहिँड्नुहोला र समय छँदै परमेश्वरमा भएर डरसित प्रभुकोमा आज्ञा मान्नुहोस् र घरमा विश्वासी भएर कलेश नउठाउनुहोला भन्न चाहन्छु। यस्तै गरी हजुरहरूलाई परमेश्वरले धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। र यदि मेरो भिडियो हजुरलाई मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोला। किन भन्दाखेरि हजुरहरूको एक सब्सक्राइबले गर्दाखेरि हजुरहरू मेरो भिडियोमा बनिरहनुहुनेछ र मेरो पहिलो भिडियो तपाईँको पासमा जानेछ। लाइक घन्टी बजाउन नभुल्नुहोला।
र सब्सक्राइब गर्न नभुल्नुहोला। मन परेमा लाइक और सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। किन भन्दाखेरि धेरै कुरा गर्ने मन छ, इच्छा छ हजुरसँग, तर समय कम छ। त्यसै गरी म हजुरमा मिलिरहनेछु र हजुरमा आउनेछु। हजुरको लागि म प्रेयर गर्नेछु र मेरो भिडियोमा बनिरहनुहोला भन्न चाहन्छु। मेरा प्यारा प्यारा दर्शक सबै मेरा दाजुभाइ दिदीबहिनी हजुरहरूलाई जय मसी, नमस्ते भन्न चाहन्छु। Welcome, मेरो भिडियोमा जुटिरहनुहोला। अहिले म भजन गर्न चाहन्छु र म अहिले प्रार्थना गर्दछु। हजुरहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया भन्न चाहन्छु। बन्यो चाउचाउ?
बनिएको छ।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो खाना खाएर अब म प्रेयर गर्न जान्छु। अहिले समय 7 भइसकेको छ, घडी हेर्नुहोस् 7 पनि भइसकेको छ। यहाँ हेर्नुहोस् घडी 7 बज्न लागिसकेको छ, मतलब 7 बजेर 14-15 मिनट गइसक्यो। त्यस गरी समय कम छ, त्यस कारणले गर्दाखेरि म प्रेयर गर्नुपर्दछ। हजुरहरूले मेरो भिडियो देख्नुभएकोमा सुन्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होस्। र फेरि पनि अर्को भिडियोमा हामी मिलिरहनेछौँ। धन्यवाद होस्। हजुरहरू परमेश्वरमा बनिरहनुहोस् र परमेश्वरलाई नचिन्नु भएको सबैजना दिदीबहिनी दाजुभाइहरूले परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस्। यो त धर्म बदल्ने हो भनेर धर्मको कुरा होइन, हाम्रो मनको कुराहरू परमेश्वरमा बुझ्न चाहनुहुन्छ र मन बदल्न चाहनुहुन्छ भने येशूमा आउनुहोस् र येशूमा आएपछि के हुन्छ भन्ने हजुरहरूले आएपछि थाहा हुन्छ। परमेश्वरमा हामीले मन बदल्ने हो, धर्म बदल्ने होइन। उहाँले कोही धर्मको बारेमा लेख्नु छैन। धर्म भन्छन् मानिसहरूले होइन धेरै कुराहरू, तर धर्म होइन, हामीले मन बदल्ने हो। येशूमा आएर हामीले आफ्नो जीवन बचाउने हो। जीवन भनेको के हो? हामी उस नरकको आगोबाट बचेर हामीले अनन्तको जीवन पाउने। मानिसले भन्छन् नि हामी मरेपछि केही हुन्न भनेर जो गलत सोच विचार ल्याउँछन्, अनि गलत विचार सोच नल्याउनुहोस्। हामी आत्मामा कहिल्यै मर्दैनौँ होइन। हाम्रो मर्छ त हाम्रो शरीर मर्छ, तर हाम्रो आत्मा मर्दैन। त्यसै गरी हजुरहरूलाई धन्यवाद होस् मेरो भिडियोमा बनिरहनु भएकोमा, यत्र बेरसम्म हजुरहरू मेरो भिडियोमा बनेर हजुरले सुन्नुभएकोमा welcome. जय मसी भन्न चाहन्छु। टाटा टाटा टाटा।